नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू।
पर्जापट्टा विषय जनतामा भइरहेको भ्रमभ्रान्तिमाथि जीटीए सदस्य सञ्चवीर सुब्बाको स्पष्टीकरण। हिल तृणमूलको कालेबुङ नारी कार्यकारी समिति गठन। भारतीय बौद्ध सङ्घद्वारा आज कालेबुङमा सामाजिक सौहार्द कार्यक्रम सम्पन्न। अनि प्रणामी बालिका विद्या मन्दिरले पालन गर्यो आज विश्व पर्यावरण दिवस।
हाल पर्जापट्टा विषय लिएर जनतामा भइरहेको भ्रमभ्रान्तिमाथि आज मोर्चा कालेबुङ जिल्ला सभापति तथा जीटीए सदस्य सञ्चवीर सुब्बाले स्पष्ट पार्दै जनता भ्रमित नभइदिने अपिल गरेका छन्।
यो पर्जापट्टा विषय लिएर अन्यलता छाएको अनि उनीहरूको बिचमा यस विषय लिएर अलिकति मनमुटाव भएको अनि रिपोर्टहरू आउँदैछ। यो चाहिँ के हो भने यहाँ दुईवटा कुरा अलिक अलग्गै प्रकारले जनताले बुझ्नु पर्यो। एउटा चाहिँ एफआरसी फरेस्ट राइट कमिटीले फरेस्ट राइट एक्टको विषयमा जुन अधिकारको कुरा गर्दैछ त्यो चाहिँ फरेस्ट भिलेजर्सको निम्ति मात्र हो अनि त्यो चाहिँ अल इन्डिया बेसिसमा हो। त्यो चाहिँ दार्जिलिङको फरेस्ट भिलेजर्सको मात्र चाहिँ सब्जेक्ट म्याटर होइन। अनि उनीहरूको फरेस्ट राइट एक्ट अनुसार उनीहरूले मागेको अधिकार चाहिँ हो, उनीहरूले जति जग्गा जमिन अकुपाई गरेर बसेको छ त्यसलाई चाहिँ एउटा रेभेन्यू ल्यान्डमा कन्भर्ट गरेर दिया जाओस् अनि त्यो चाहिँ मालिक उनीहरूलाई घोषित गरिदिएछ भन्ने एउटा माग हो। त यहाँ अर्को विषयवस्तु आउँदैछ, त्यो चाहिँ हो पश्चिम बङ्गाल सरकारले एउटा योजना तयार पारेको, यो 12-13कै कुरा हो। त्यो योजना अहिले पनि चलिरहेको छ। त्यो योजनालाई निजेर गृह निजेर भूमि या आफ्नो घर आफ्नो जमिन योजना अन्तर्गत जोसँग जमिन छैन या जो व्यक्ति या परिवार बसिरहेको छ त्यो आफू बसेको जमिनको चाहिँ पर्चापट्टा छैन, त्यस्ता व्यक्तिहरूले या ल्यान्डलेसले 1 डेसिमलदेखि लिएर 5 डेसिमल जमिन पाउँछ। यस विषयमा चाहिँ अब जनताले बुझिदिनु पर्ने के हो भने जोसँग जमिन छैन त्यो व्यक्तिले आफू बसेको घरको जमिनको पर्चा या पोजेसन सर्टिफिकेट पाउँछ। तर अब जमिन मात्रै भनेर हुँदैन, जमिनमा क्याटेगोरी हुन्छ, खासमल, फरेस्टको जमिन, डिआई फन्ड, लिज ल्यान्ड जस्तै टी गार्डन र सिन्कोना गार्डन, अनि प्रोजेक्ट एरिया, डेभलपमेन्ट एरिया, यो क्याटेगोरीको जमिनहरू छ। त हामी तिनजना थ्री म्यान कमिटी छौँ, बेलारो, बिडिओ अनि म। हाम्रो मिटिङले अस्ति मिटिङमा चर्चा भए अनुसार जुन व्यक्तिकोमा 1 नम्बर खतियानको जमिन छ अनि त्यहाँ ऊ बस्दैछ, त्यो व्यक्तिले साधारण एउटा एप्लिकेसन दिएर ऊ बसेको जमिनको पर्चाको मागपत्र चढाउन सक्छ। त्यसलाई आधार बनाएर उसको मागपत्र अनुसार 1 डेसिमलदेखि लिएर 5 डेसिमल त्यसको उसले पर्चा पाउँछ 1 नम्बर खतियानमा हुनेले। त जो चाहिँ 1 नम्बर खतियानमा छैन उनीहरूको पनि मागपत्र स्वीकृति दिने र उनीहरूको जमिन लिज ल्यान्ड हो कि फरेस्ट ल्यान्ड हो कि या डेभलपमेन्ट एरिया हो कि या डिआई फन्ड एरिया हो, त्यसलाई क्याटेगोराइज गरेर इन्क्वायरी टिम पठाएर त्यसलाई फर्स्ट नोटिफिकेसन आउट गरेर रेज्युम ल्यान्डबाट कन्भर्ट गरेर 1 नम्बर खतियान खास ल्यान्डमा कन्भर्ट गरिसकेपछि उनीहरूलाई पनि त्यो पर्चा इस्यु हुन्छ। यसमा चाहिँ जनता अन्यलमा बस्नु भएन।
यो कुरालाई चाहिँ जनताले बुझिदिनु पर्यो। अनि यो केही अघि मात्र टी गार्डनकाहरू आएका थिए, उनीहरूले भन्छन् हामीले 1 एकड 2 एकड जमिन ओगटेका छौँ, त्यो हाम्रो हुनुपर्छ। यो निजर गृह निजर भूमि योजना अन्तर्गत चाहिँ खेतीको जमिनको कुरा होइन, यो चाहिँ घडेरीको कुरा मात्र हो। नुहाउनु मामा भन्दा कानु मामा निको। अहिलेको निम्ति घडेरीकै जमिन हाता पारिराख्नु निम्ति पनि हाम्रो मान्छेको निम्ति आवश्यकता छ। त्यसोसले गर्दा म चाहिँ निवेदन गर्छु, सल्लाह दिन्छु, यो योजना अन्तर्गत जुन घडेरी पाइराखेको छ यसले चाहिँ हाम्रो मान्छेले लिइराखुन्, पाइराखुन्। र जुन फरेस्ट ल्यान्ड अन्य ल्यान्डमा खेती गर्ने या सागसब्जी लगाउने जमिनको मागपत्र चढाउँदैछ या माग गर्दैछ, यी कुरालाई नै अगाडि लानुपर्छ। त अहिलेको निम्ति निजर गृह निजर भूमि योजना अन्तर्गत जो पाइँदैछ या हाम्रो मान्छेले पाउँदैछ त्यसलाई उनीहरूले लिएको राम्रो हो। अनि म सुन्दैछु कतिले पाएको कुरालाई फर्काउने भनेर, यस्ता कुरालाई सुन्नु हुँदैन। अरे हरे होलामा लागेर आफूले पाएको अधिकारलाई गुमाउने कोसिस गर्नु हुँदैन। त्यो हेर्दाखेरि सानो कुरो देख्छ, तर त्यो एउटा मूल्यवान कुरा हो। एउटा सयौँ वर्ष, वर्षौँ वर्ष ढड्डापट्टा बिना बसेको व्यक्ति या परिवारले आज 5 डेसिमलको ढड्डापट्टा दिँदैछ भने त्यसलाई हामीले मूल्यवान ठान्नुपर्छ। अनि यो ढड्डापट्टा साधारण व्यक्तिले दिइराखेको छैन। यसमा एडिएम, डिएम, डिएलआरओ, एसडिएलआरओ उहाँहरूले सही गरेर एउटा सरकारी कागजपत्र दिइँदैछ। त्यसले गर्दा यसलाई अर्थहीन, मूल्यहीन नसोचिदिने मेरोबाट आग्रह छ र यो मौकालाई नगुमाउने आग्रह छ। अनि अर्को यहाँ एउटा प्रश्न आउँदैछ, हाम्रो त 5 डेसिमल, 10 डेसिमल, 20 डेसिमल जति जमिन छ भन्ने कुरा। त्यस विषयमा तक्निकी हिसाबले हेर्दाखेरि यदि कुनै व्यक्तिले 10 डेसिमल जमिन ओगटेको छ या उसको अधीनमा छ भने त्यो 10 डेसिमल जमिन या 15 डेसिमल जमिनमा आफ्नो छोराको, छोरीको, स्वास्नीको नाममा पनि उसले क्लेम गर्न सक्छ र छोराले आफ्नै प्रकारले, छोरीले आफ्नै प्रकारले त्यसको पर्चा पाउन सक्छ। त्यस्तो अघिल्लो चरणकोहरूले पाए पनि, उनीहरूले लिए पनि यी कुराले उनीहरूले यी कुरालाई ध्यान दिनु आवश्यक छ र ध्यान दिया जाओस्। अनि बेच्न पाइँदैन भन्ने कुरा यहाँनिर पनि प्रश्न उठ्दैछ। अहिले हामीले पहिला पर्चा लिने हो, बेच्ने कुरा पछि हो। अनि यसलाई जमिनको विशेष जमिनको आधिकारिक कुरामा चाहिँ एउटा अकुपेसनल राइट हुन्छ। अटोमेटिकली हामीले अकुपेसनल राइट अनुसार यति दिनसम्म, यत्रो लामो वर्षसम्म आफ्नो अधिकारमा दखलमा राखिसकेको जमिन छ। त्यसोसले गर्दाखेरि जति जमिनको पर्चा पाउँछ रहल जमिन चाहिँ फर्काउनु पर्छ भन्ने पनि अन्यलता रहेछ। यी कुरा पनि उठ्दैछ। हाम्रो हातमा 1 एकड जमिन छ, 5 डेसिमलको पर्चा दिएपछि रहल जमिन चाहिँ हामीले फर्काउनु पर्छ भन्ने। तर अकुपेसनल राइट अनुसार उसले अकुपाई, उसले दखली गरेको जमिनलाई त्यति सजिलो फर्काउनु या लानु सक्दैन अनि त्यसमा त्यो व्यक्तिको स्वीकृतिलाई पनि मान्यता दिइन्छ। त्यस्ता कुराहरूमा हामी लागिहाल्नु हुँदैन। रहल जमिन एउटा रेभेन्यू ल्यान्ड, ट्याक्स ल्यान्डमा कन्भर्ट गर्ने त्यो पनि यात्रा अगाडि लानुपर्छ। सँगसँगै अहिले निजर गृह निजर भूमि योजना अन्तर्गत पाएका घरलाई, जमिनलाई हाता पार्ने यो मिडिया मार्फत जसलाई यो आवश्यकता छ उनीहरूलाई म आग्रह गर्दछु।
हिल तृणमूल काङ्ग्रेस कालेबुङ शाखाको आज कालेबुङमा एक सभा सम्पन्न भएको छ भने सभा अन्तर्गत हिल तृणमूल महिला कार्यकारी समितिको पनि गठन गरिएको छ।
मुख्यमन्त्रीको निर्देश र हिल तृणमूल कंग्रेस कालेबुङ प्रभारी तथा राज्यसभा सांसद शान्ता छेत्रीको पहलमा विभिन्न ठाउँहरूमा दलको वर्किङ कमिटी गठन गर्ने कार्य भइरहेको छ। यसै क्रममा आज कालेबुङ महकुमा पुस्तकालयमा सभाको आयोजना गरी कालेबुङ नगरपालिका क्षेत्रका 23वटै वार्डका महिलाहरूलाई लिएर वर्किङ कमिटी गठन गरिएको छ। सभामा विशेष नगरपालिका उपाध्यक्ष भीम अग्रवालको उपस्थिति रहेको थियो भने क्षेत्रका महिला कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
उक्त विषय तृणमूल युवा कंग्रेस सभापति प्रणय राईले थप जानकारी गराएका छन्।
विशेष गरी अस्ति यहाँनिर जुन हाम्रो मन्त्री एउटा अब्जर्भर आउनु भएर एउटा सबैलाई पार्टीलाई उहाँले एउटा जुलाईसम्म चाहिँ एउटा हाम्रो वर्किङ कमिटीहरू एउटा बनाएर चाहिँ रेडी गर्नु, त्यहाँदेखि जुलाई बादमा चाहिँ एउटा फुल फ्लेजेड एउटा कमिटी चाहिँ म हेरेर गरिदिन्छु भनेर जुन एउटा मेसेज दिएर जानुभएको थियो, त्यसलाई नै फलोअप होइन गरेर र गुरामा एज बिङ अब हाम्रो शान्ता गुरामा एउटा वर्किङ कमिटी ए के अरे सरी अब्जर्भर हाम्रो कालिम्पोङ जिल्लाको भएकोले गर्दा अन्त ऊ पनि सिएम यहाँबाट निस्किनु बित्तिकै उहाँलाई पनि सँगसँगै एउटा माथिबाट कलकत्ता आएर जति पनि उसको यो बिचमा जुन भिजिट उसले गर्नुभएको थियो जलढाकादेखि लिएर ब्लक 3देखि लिएर 2देखि लिएर 1मा जति पनि पार्टी कार्यकर्ता र धेरै एनजिओजहरू यो हाम्रो जुन अहिले डिआई र डेभलपमेन्ट जुन एउटा ल्यान्डको इस्युमा एउटा जुन फोरमहरू छ है, त्यो इस्युलाई लिएर कतिजनाको पर्सनल ट्रान्सफरदेखि लिएर धेरै प्रकारको चिजहरू छ हाम्रो कालिम्पोङको समस्याहरू जनहितकै एउटा होइन समस्यालाई लिएर उहाँ कलकत्ता जानुभएको छ। र गुरामासँग अब एउटा सरसल्लाहमा जुन अब अस्ति हाम्रो एउटा सल्लाह भएको थियो र त्यसले गर्दा अब हाम्रो सङ्गठनलाई चाहिँ अब विस्तार गर्नको लागि चाहिँ एउटा नेतृत्व चाहिन्छ र नेतृत्व बिना चाहिँ अब सङ्गठन बढ्नु असुविस्ता हुन्छ। त्यसले गर्दा अब गुरामा नहुँदा चाहिँ यहाँ हाम्रो कतिजना हाम्रो महिला दिदीहरू चाहिँ अब मलाई अब आएर उहाँको समस्याहरू राख्छ र अहिले अब महिलाको समस्यालाई अब हामीले अब सबै प्रकारले हामी उहाँलाई सपोर्ट गर्नु सक्दैन। त्यो सबैलाई हेरेर मैले अब एमपीसँग हाम्रो अब्जर्भरसँग सल्लाह गर्दाखेरि अन्त हिजो मात्रै सल्लाह गरेर भोलि नै म अब एउटा सबै टाउनकोहरूलाई जति सक्दो हाम्रो छ जसको कन्ट्याक्टमा हुन्छ एउटा उनीहरूलाई सबैलाई क्याजुअली बोलाएर एउटा गेट टुगेदर एउटा इन्टरेक्टिभ प्रोग्राम सो that कि किनभने हाम्रो 23 नम्बर वार्डकोले 1 नम्बरको चिन्दैन, 2कोले 4 चिन्दैन, 4कोले 3 चिन्दैन। त्यसले गर्दा हाम्रो महिला कङ्ग्रेसको जति पनि हाम्रो दिदीहरू हुन्छ उहाँ आफैलाई इन्सेक्योर क्या ला वार्डमा त म मात्रै छु क्या भन्ने हुन्छ। वास्तविकमा त्यो वार्डमा 3-4 जना ग्रुपै भइसकेको हुन्छ। यो कुरालाई कनेक्ट गर्ने एउटा ब्रिज चाहिँ अब आज चाहिँ मैले एउटा बनाइदिएको मेरो कोसिस। यो चाहिँ एउटा डेमोक्रेसीको हामीले एउटा इम्प्लिमेन्टेसन आज हामीले पनि एउटा यहाँ महिला समितिको माध्यम नै आज हामीले गरिरहेको छौँ। लिएर हाम्रो कुरामा 11 तारिक आउनुहुँदैछ, फेरि 11 तारिक आएर उहाँले फेरि एकखेप क्रस भेरिफाई गरेर त्यहाँदेखि उसले एउटा वर्किङ कमिटीले एप्रुभल गरिदिन्छ सो that कि उनीहरूले गएर वार्ड वार्डमा काम गर्दै गर्छ। त्यहाँदेखि जुलाईमा फेरि मन्त्री आएर त्यो चिजलाई सबै फेरि उसले आफ्नै हिसाब त्यहाँ हेरेर सबैसँग फेरि सरसल्लाह गरेर त्यहाँदेखि चाहिँ एउटा कन्क्रिट अब प्रेसिडेन्ट सेक्रेटरीको एउटा जुन कमिटी त्यो कमिटी चाहिँ बनाउने भन्ने चाहिँ अब हामीलाई त्यो निर्देश दिएको छ। त्यसले गर्दा अहिले चाहिँ वर्किङ कमिटी गाउँमा काम गर्दा अब तँ को हो, तपाईँ को हो, फल्ना को हो भन्ने चाहिँ एउटा उनीहरूलाई प्रश्न हुन्छ। त्यसले गर्दा काम गर्नु असुविस्ता हुन्छ। उनीहरूलाई चाहिँ एउटा वर्किङ कमिटी बनाऊ, उनीहरूले काम गर्ने।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव अनित खाती आज सांगठनिक भ्रमण लिएर कालीझोडा आएका थिए भने कालीझोडाबाट सुरज तामाङलाई केन्द्रीय समिति युवा सदस्यको रूपमा चयन गरिएको सचिव खातीले बताएका छन्।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट एउटा यो निरीक्षण मात्रै भनौँ यसलाई, यो कालीझोडा शाखा जो चाहिँ लाटपञ्चर समष्टि अन्तर्गत पर्छ, त्यसमा एउटा हामी एउटा यो साङ्गठनिक गतिविधि के छ भनेर एउटा बुझ्न मात्र आएको आज हामी। र हामीले केन्द्रीय समिति गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको जुन चाहिँ 26 तारिक हाम्रो मे 26 तारिक चाहिँ हाम्रो त्रिवेणीमा एउटा सभा भएको थियो। त्यो सभामा चाहिँ सर्वसम्मतिबाट पारित गरेर एउटा प्रस्ताव ल्याएको थियौँ हामीले, सुरज तामाङलाई चाहिँ केन्द्रीय समितिमा हामीले सदस्यता ग्रहण गर्ने भनेर। त्यो दिन चाहिँ प्रस्ताव मात्र भएको थियो र पछि गएर हामीले केन्द्रीय समितिको हाम्रो जुन चाहिँ पार्टी अफिस छ त्यो अफिसमा चाहिँ हामीले हाम्रो मिस्टर सुरज तामाङलाई चाहिँ एउटा इन रिटर्न लेटर लेखेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा सदस्य चाहिँ हामीले उहाँलाई दिएको छौँ। र अहिले यो तपाईँको यो के अरे लाटपञ्चर समष्टि अन्तर्गत पर्ने यो शाखामा चाहिँ अहिले पार्टीको शाखा पनि बनेको छैन। यहाँ तपाईँको एउटा कोअर्डिनेटर बनाएर यहाँ राखेको छ। त्यस्तै प्रकारले यहाँनिर युवा मोर्चाको शाखा पनि गठन भएको छैन। र विगतको कुराहरूमा अहिले हामीले यो आएको कारण पनि के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ के हो मोटामोटी के हुन्छ भने चाहिँ गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ 105 दिनको जुन चाहिँ आन्दोलन भयो त्यो आन्दोलनमा चाहिँ साङ्गठनिक हिसाबमा जुन चाहिँ एउटा साइनो थियो त्यो चाहिँ छरपिष्ट भएर गएको छ। र एउटा विनय तामाङ एउटा विमल गुरुङ भन्ने एउटा जुन चाहिँ एउटा ध्येय छ मान्छेको मनमा अहिले पनि मानसिकतामा छ। र गोर्खा जनमुक्ति मोर्चाको चाहिँ एउटा रुल्स एन्ड रेजुलेसन छ। त्यो आचार संहिताको हिसाबमा चाहिँ 93 जना मेम्बरको हिसाबमा त्यो 93 जना मेम्बरमा चाहिँ मोटामोटी 1/3 मेजोरिटीले चाहिँ अहिले विनय तामाङलाई चाहिँ प्रेसिडेन्ट बनाएको हो। र अर्को कुरो अहिले गएर जति पनि पार्टीहरूमा जो बदलेर जाँदैछ, जो टिएमसीमा जाँदैछ, जिएनएफमा जाँदैछ, सिद्धान्त आफ्नो आफ्नो हो पार्टीमा जाने। तर एउटा तपाईँहरूले खबर पनि सुन्नुभयो होला, अहिले क्याबिनेट ऱ्याङ्कको एउटा मिनिस्ट्री लेभलको हाम्रो तपाईँको विनय तामाङलाई एउटा ऱ्याङ्क दिएको छ। र अर्को हाम्रो राज्य स्टेट लेभलको मिनिस्ट्री हिसाबमा हाम्रो अनित थापालाई दिएको छ। र हाम्रो कुरा के हुन्थ्यो भने टिएमसी गर्दाखेरि टिएमसीले के भन्थ्यो भन्दा हाम्रो मिनिस्टर छ भन्थ्यो, र अब चाहिँ हाम्रो पनि मिनिस्टर भयो। त्यस कारणले गर्दा दुईजना मिनिस्टरलाई पनि तपाईँहरूले एकदमै उहाँहरूलाई पनि स्वागत गरेर र कुनै दिन समय पायो भने हामी यहाँनिर अनित थापाज्यू अनि हामी बिना तामाङज्यूलाई पनि एउटा ल्याउने कोसिस गर्छौँ र सर्वप्रथम तपाईँहरू मिलेर काम गर्नुहोस् भनेर म अन्तिम अपिल गर्दछु। र यो हाइवे चाहिँ कस्तो छ भने एउटा संवेदनशील एउटा ठाउँ हो यो। यहाँ चाहिँ तपाईँको मोटामोटी दुनियाँभरको यो पार्टीहरूको आउटआउट गर्ने ठाउँ हो यो। यहाँनिर तपाईँको रेलवेको मोटामोटी काम चलेको छ विकासको, यहाँनिर तपाईँको पिडब्लुडीले अहिले लिएको छ रोड पनि, अहिले गएर यहाँनिर एनएसपिसी पनि यहाँ छ। र त्यस कारणले गर्दा यहाँनिर चाहिँ एउटा विकासमूलक हुनुपर्ने बुनियादी विकासहरू चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले युथले नै राख्नुपर्छ कुराहरू। र हामीले युथलाई नै प्राथमिकता दिएको छौँ, किनभने हामीले 11वटा बुँदा पास गरेर चाहिँ सेन्ट्रल कमिटीको विनय तामाङ अनि अनित थापाज्यूलाई चाहिँ हामीले बुझाइसकेका छौँ कि युवाहरू चाहिँ साङ्गठनिक हिसाबमा जिन्दाबाद र मुर्दाबादको नारा लगाएर चाहिँ सङ्गठनमा खटेपछि चाहिँ जब चाहिँ एउटा कुनै पनि राम्रो व्यवस्था आउँछ त्यति बेला चाहिँ ऊ चाहिँ किनभने बेङ्गलोर जानुपर्छ कि चाहिँ ऊ दिल्ली गएर दरबान भएर किनभने होटलमा काम गर्नुपर्छ। जहिले पनि सेबोटाइज हुन्छ, जहिले पनि उनीहरू चाहिँ एउटा रोजगार उसले पाउँदैन। योपालि चाहिँ हाम्रो एउटा स्लोगन के छ भने युवा मोर्चा केन्द्र समितिको चाहिँ ठिकै छ, भाग्यमा छ भने पढालेखा छ भने चाहिँ उसले काम पाउँछ, ऊ चाहिँ बेकारीबाट चाहिँ ऊ रोजगार हुन्छ। तर युवा मोर्चाले चाहिँ जब चाहिँ यो सङ्गठनलाई यदि ध्यान दिन्छ भने चाहिँ बेकारी होस् केही छैन, तर बेकामे चाहिँ नहोस्। सर्वप्रथम त के हुन्छ भने अहिलेसम्म चाहिँ कस्तो भने यो बौरा आमाको नानीहरू जस्तो भइरहेछ यो कालीझोडा। यहाँनिर तपाईँको शाखै बनेको छैन प्यारेन्ट्स बडी। जब शाखा प्यारेन्ट्स बडी बनिन्छ त्यहाँबाट शाखा जब युथ बनिन्छ त्यहाँबाट त्यो पहल त हामीले भन्दा पनि उनीहरूले पहिला गर्नु पऱ्यो नि, किनभने यहाँको त मलाई थाहा हुँदैन गतिविधि, यहाँ कतिजना बेकारी छ, कसलाई आवश्यकता छ कामको, त्यो पहल चाहिँ यहाँ शाखा इमिडिएट यो शाखा बनिनुपर्छ पहिले। यो चाहिँ हाम्रो महकुमा समितिलाई पनि म अनुज थापाज्यूलाई पनि म एउटा रिपोर्टिङ गर्छु आज।
भारतीय बौद्ध सङ्घको आयोजनामा आज कालेबुङमा सोसियल हार्मोनी प्रोग्राम सम्पन्न भएको थियो भने कार्यक्रम अन्तर्गत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई विशेष सम्वर्धना पनि जनाइएको थियो।
हाल समाजमा दिनोदिन बढ्दै गइरहेको नकारात्मक सोचलाई हटाउन विभिन्न सङ्घ संस्थानहरूले विभिन्न कार्य गरिरहेको भए तापनि एक अर्कामा सामूहिकता नभएको कारण यस प्रकारको कार्यक्रमहरूले सबैलाई काम गर्ने प्रेरणा दिलाउने उद्देश्य लिएर आज कालेबुङमा सामूहिक सौहार्द कार्यक्रम सम्पन्न भएको छ। भारतीय बौद्ध सङ्घका राष्ट्रिय सचिव ऋषिका छेत्रीको विशेष पहलमा स्थानीय रामकृष्ण रङ्गमञ्चमा कार्यक्रम सम्पन्न भएको हो। भारतीय बौद्ध सङ्घका सभापति सङ्घप्रिया राहुल कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूका रूपमा मानव अधिकार संस्थानका अध्यक्ष रमेश शाह, जिल्ला सचिव अनुदास, निमा छिरिङ भोटिया, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई, इमी भोटिया एसोसिएसनका अध्यक्ष सोनाम टी भोटिया, समाजसेवी ज्योति कार्की आदि आदि उपस्थित रहेका थिए। कार्यक्रममा मानव अधिकार, मानव तस्करी आदि आदि विषयमाथि विशेष वार्ता पनि प्रस्तुत गरिएको थियो। यसका साथै समाजमा विभिन्न क्षेत्रहरूबाट सामाजिक, सांस्कृतिक, शैक्षिक आदि आदिको निम्ति विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरू अनुवादक कुबेर चन्द्र दाहाल, सङ्गठनकर्ता उदय कुमार कुमाई, एरोन योन्जन, ज्योति कार्की, महेन्द्र भुजेल आदि आदि गरी जम्मा 21 जना व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रम विषय आयोजक पक्षबाट ऋषिका छेत्रीले थप जानकारी गराएकी छन्।
आज भारतीय बौद्ध सङ्घले गरेको एउटा सानो हार्मोनी है, सोसियल हार्मोनी प्रोग्राम हो। त्यसरी नै डिफ्रेन्ट सेक्टर्सबाट हाम्रो सोसियल वर्कर्सहरूले कसैले एडुकेसन फिल्डमा गर्नुहुँदैछ, कसैले स्ट्रिट चाइल्डहरूको लागि गर्नुहुँदैछ, कसैले स्ट्रिट फुडको लागि गर्दैछ, कसैले एडुकेसनको लागि गर्दैछ, कसैले मेडिकलको लागि गर्दैछ। यो सबै क्षेत्रहरूको हामीले चाहिँ जम्मा गरेर चाहिँ आज एउटा मेसेज दिनु चाहेको कि हामी युनाइटेड भएर गऱ्यौँ भने चाहिँ अझै बेटर हामीले गर्नु सक्छौँ भनेर।
विकलाङ्ग विकास बोर्डको माग गर्दै आइरहेको पार्वतीय अपाङ्ग कल्याण सङ्गठनले मुख्यमन्त्रीलाई भेट्न नपाएको कारण आज सङ्गठनले जिल्लापाल मार्फत मुख्यमन्त्रीलाई विविध प्रश्नहरूसहित पत्राचार गरेको सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्।
हाम्रो पार्वती अपाङ्ग कल्याण सङ्गठनको तर्फबाट हामीले हाम्रो बङ्गालका मुख्यमन्त्री श्री श्री ममता ब्यानर्जीलाई हामीले डिएम मार्फत एउटा गुनासो पत्र पठाएका छौँ, जसमा कि हामीले लेखेको छौँ कस्तो भने चाहिँ के बङ्गालका मुख्यमन्त्री हाम्रो विकलाङ्गको मुख्यमन्त्री होइन? के हामी बङ्गालको बासिन्दा होइनौँ? के हामीले कुनै प्रकारको ट्याक्स तिर्दैनौँ या कुनै प्रकारको भोट दिँदैनौँ? कि हामीलाई विकलाङ्ग भनेर कसैले हेपेको?
भनेर आज हामीले यो कतिवटा कुरो लेखेर दिएको छौँ। विशेष मुख्य माग चाहिँ हामीले पनि अरू जस्तै एउटा बोर्ड हाम्रो ह्यान्डिक्यापहरूको बनाइदिया जाओस् भन्ने चाहिँ हामीले विशेष माग राखेको थियौँ। र यो माग गर्दाखेरि चाहिँ हाम्रै कालिम्पोङको जो चाहिँ राज्यसभाको सांसद हुनुहुन्छ शान्त छेत्रीज्यू, उहाँले एकदमै यस्तो पारा भन्नुभयो कि जसमा हामीलाई पनि लाग्यो तिमीहरूलाई विकलाङ्ग बोर्ड त हुँदै हुँदैन, प्रथम त दिँदैन पनि भन्नुभयो। तर हामी उहाँलाई यो कुरो भन्न चाहन्छौँ के भनेर चाहिँ विकलाङ्ग एउटा खुट्टा नभएर सागरमाथामा चढ्न सक्छ भने, हात खुट्टा नचलेर साइन्टिस्ट हुन सक्छ भने हामीले पनि के विकलाङ्ग बोर्ड चलाउन सक्दैनौँ? के हाम्रो विकलाङ्ग पढेको छैन, अनपढ छ, गँवार छ? र आज हाम्रो पहाडी क्षेत्रमा यो जिटिए भरिको लगायत डुवर्सको पनि आज कमसेकम 30-40 हजार विकलाङ्गहरू छ। उनीहरूले एक गाँस खाँदा पनि त्यो गाँसभित्र पनि काहीँ न काहीँ जीएसटी तिर्दैछौँ भने आज किन हामीले भेट्न पाउँदैनौँ? किनभने हाम्रो मुख्यमन्त्री होइन र। र हामीलाई चाहिँ यस प्रकारले आज हेली गर्दैछौँ। जब घरकै मान्छेले हेलाएर हेप्यो भने त बाहिरकोले पनि हेप्छ हामीलाई। हामीले आज मिटिङ पनि गरेको छौँ र हामी भविष्यमा हामीले जिटिएमा पनि हाम्रो विकलाङ्ग बोर्ड बनाइदिनुहोस् भनेर हामीले हाम्रो विनय तामाङज्यूलाई पनि अनुरोध गरेका छौँ र गर्छौँ र सायद हुनसक्छ उहाँको माध्यमबाट हामीले बोर्ड पाउँछौँ कि।
प्रणामी बालिका विद्या मन्दिरले आज स्कुलका नानीहरूलाई लिएर क्षेत्र वरिपरि सरसफाई गरी पर्यावरण दिवस
पालन गरेको छ। हिजो विश्व पर्यावरण दिवस थियो, तर स्कुलमा परीक्षा चलिरहेको कारण प्रणामी बालिका विद्या मन्दिरले आज स्कुलका नानीहरूलाई लिएर स्कुल परिसरदेखि 11 माइल हुँदै 10 माइल फाटकसम्मको सरसफाई गरी विश्व पर्यावरण दिवस पालन गरेको छ। सर्वप्रथम स्कुलका छात्राहरूलाई दुईवटा समूह, एउटा समाजसेवा अनि अर्को स्वच्छ विद्यालय छुटाएर दिवस पालन गरिएको थियो। मुख्य गरेर यस वर्षको पर्यावरण दिवसको थिम बिट the plastic माथि सबैले दिवस पालन गरिरहेको छ भने प्लास्टिकको दुरुपयोगले मानिस आफैलाई हुने क्षतिबारे अनि वातावरण स्वच्छ र सुन्दर राख्नुपर्ने विषय विद्यार्थीहरूले जनसाधारणलाई पनि अवगत गराएका थिए। आफूहरूले स्कुल परिसर मात्र नभएर वरिपरिका क्षेत्रहरूको सफाई गर्नका साथै मानिसहरूलाई पर्यावरण विषय सचेत पनि गराएको एक छात्राले बताएकी छन्।
हामीले पर 11 माइलदेखि लिएर हामीले यहाँ 10 माइल फाटकसम्म आफ्नो तरिकाले हामीले आफ्नो ग्रुपहरू बनाएर चाहिँ हामीले सफाहरू गऱ्यौँ है। हामीले मान्छेहरूलाई पनि, इभन सोसाइटीहरूलाई पनि उनीहरूलाई इन्करेज गऱ्यौँ है। पहिला क्लिनिनेस अवेरनेस चाहिँ स्टुडेन्टबाटै हामीले स्टार्ट गऱ्यौँ भने चाहिँ हामीले सोसाइटीलाई पनि राम्रो गर्नु सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ।
कार्यक्रमबारे स्कुलकी प्राचार्य रोमा मोक्तानले थप बताएकी छन्।
आज चाहिँ हामीले इन्भाइरोमेन्ट डे मनायौँ। अनि इन्भाइरोमेन्ट डे वास्तवमा त 5 जुन हो, सधैँ नै हामी मनाउँछौँ इन्भाइरोमेन्ट डे, तर हिजोसम्म चाहिँ नानीहरूको फर्स्ट टर्म इक्जाम भएको कारणले गर्दा मनाउन सकेनौँ। र आज चाहिँ हामीले इन्भाइरोमेन्ट डेमा चाहिँ एउटा स्वच्छ विद्यालय अनि एउटा चाहिँ कम्युनिटी सर्भिस समाजसेवा भनेर नानीहरूलाई ग्रुप बनायौँ र 11 माइलको फाटकदेखि लिएर तल 10 माइलको फाटकसम्ममा चाहिँ ग्रुप ग्रुप छुट्याएर चाहिँ नानीहरूलाई कागज, अब मैला अलिअलि चिजहरू चाहिँ सिकायो। यो चाहिँ अब नानीहरूलाई चाहिँ सिकाएको हो, भविष्यमा चाहिँ उनीहरूले यो जाने सिकेको चिजहरू चाहिँ उनीहरूको आफ्नो समाजमा आफ्नो एनजिओजहरू बनाएर गर्छ भनेर त्यो उद्देश्यले नै गरेको। अनि
यसरी नै क्षेत्रीय 7 नम्बर वार्ड पार्षदिका बिमला छेत्रीले पनि कार्यक्रममा सहभागिता जनाएकी थिइन् भने स्कुलको पहल स्वागत योग्य रहेको छेत्रीले बताएकी छन्।
अहिले प्लास्टिकले गर्दा हाम्रो कस्तो बिग्रेर गइसकेको छ। उनीहरूले पनि प्लास्टिक मुक्त गर्नुको लागि चाहिँ यो कामहरू गरेको। यो नानीहरूले पनि भोलि पर्सि उनीहरूको आफ्नो जीवनमा उनीहरूले आफूले ठुल्ठुलो अहदामा पुगेर पनि उनीहरूले पनि यसरी नै गर्न सकोस् भन्ने कुरामा पनि इच्छा रहेछ है। नानीहरूले पनि सिकेर जाओस्, पर्यावरण चाहिँ के रहेछ भन्ने कुराहरू सिकेर जाओस् भनेर उनीहरूले सिकाउनुको लागि नै यो वर्षैपछि गर्नुहुँदो रहेछ। सबै नानीहरूलाई यति राम्रो अग्रसर गराएर अगाडि लगाएर मिसहरू पनि सँगसँगै खटेको देखेर चाहिँ एकदमै खुसी छु म। किनभने यो शाक्य पर 11 माइल फाटकदेखि 10 माइल फाटकसम्म जो काम गर्नुभयो, ब्लिचिङहरू हाल्नुभयो, फिनेलहरू हाल्नुभयो, फाँटफुँट गरेर नानीहरूलाई राम्रोसँग सम्झाउनु भएको रहेछ, राम्रोसँग काम गर्यो। म यसमै खुसी छु।
Deurali Milan Club, Bench Future Academy अनि बोङ लर्निङ सेन्टरको संयुक्त आयोजनामा हिजो देउरालीमा विश्व पर्यावरण दिवस पालन गरिएको थियो।
विश्व पर्यावरण दिवसको अवसरमा हिजो विभिन्न सङ्घ संस्था आदिले आफ्नो आफ्नो प्रकारले कार्यक्रमको आयोजना गरेका थिए भने यता Deurali Milan club, bench future academy र बङ लर्निङ सेन्टरको संयुक्त आयोजनामा सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा बिट प्लास्टिक भन्ने सन्देशलाई सबैमाझ पुर्याउन कालेबुङ सहरका विभिन्न ठाउँमा पर्ची पनि वितरण गरिएको थियो, जसमा पर्यावरण कसरी दूषित भइरहेको छ र यसका निम्ति के कस्ता कार्य गरिनुपर्ने भन्ने विषय आदि उल्लेख गरिएको थियो। उक्त विषय बेन्च फ्युचर एकाडेमीका प्रिन्सिपल सुभाष राईले जानकारी गराएका छन्।
यो चाहिँ हामीले विशेष गाउँको मान्छेहरूलाई अलिकति सचेत गराउन, अवेर गराउन लागि नै हामीले यो नानीहरूलाई आज भेला गरेर राखेको छौँ। हुन त आजको दिनमा नानीहरू स्कुल गएको थियो, तर पनि उनीहरूको दिनभरिको रेगुलर स्टडी भए पनि उनीहरू यहाँ आएर धेरै हामीलाई सहयोग गर्यो। प्लास्टिकहरू छरिएको, सडक माथि तल छरिएको प्लास्टिकहरू उठाउनुमा, मैलाहरू उठाउनमा धेरै सहायता पुऱ्यायो। यसको लागि म सम्पूर्ण नानीहरूलाई धन्यवाद दिन चाहन्छु। जुन चाहिँ यो पहल हाम्रो गाउँको नानीहरूले गरिरहेछ, हुन त यो आजको प्रत्येक ठाउँमा नै मनाइरहेको छ है। अन्त विशेष मेरो एउटा मेसेज छ मेरो गाउँको मानिसहरूलाई पनि, विशेष यस विषयमाथि यो एकदमै गहकिलो विषय भएको छ अहिले। मतलब हामीले प्लान्टेसन गर्नुपर्ने, आफ्नो इन्भाइरोमेन्टलाई अलिकति प्रोटेक्सन गर्नुपर्ने, त्यसले गर्दा प्रत्येक गाउँलेवासीहरूलाई पनि म यस विषयमा चाहिँ अलिक अवेर भइदिने अनुरोध गर्न चाहन्छु।
आगामी 12 जुनबाट कालेबुङमा league cum knockout football tournament सुरु हुने भएको बताउँदै त्यसको निम्ति विभिन्न दलहरूले 10 जुनभित्र नाम दर्ता गरिदिने कालेबुङ जिल्ला स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोतेले अपिल गरेका छन्।
कालिम्पोङका फुटबल प्रेमी जनताहरूका लागि खुसीको खबर। अनि हिजोको दिन मात्रै हामीले ग्राउन्डको पर्मिसन पायौँ। डिएम साहब र हाम्रो कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानलाई हामी आभार व्यक्त गर्दछौँ धन्यवादको साथमा। अनि हामीले आज एक्जिक्युटिभ कमिटी बसेर हामी मिटिङ गऱ्यौँ। अनि त्यस मिटिङमा फलाफल यो 10 तारिकभित्रमा चाहिँ समस्त कालिम्पोङका टिमहरूले एन्ट्री गर्नुपर्नेछ। लास्ट डेट 10 तारिक राखेका छौँ। यो लिग कम नकआउट टुर्नामेन्ट हुनेछ। अनि अन्डर 13 को हामीले एउटा टुर्नामेन्ट राख्नेछौँ। यो चाहिँ स्कुलहरूको लागि, स्कुलहरूको निम्ति। अनि यसपालि हामी प्रथमपल्ट नयाँ तरिकाले हामीले लिग गर्न लागेका छौँ। अनि समस्त टिमहरूलाई, रेजिस्टर्ड क्लबहरूलाई हामी निमन्त्रणा दिनेछौँ कि उहाँहरूले आफ्नो दल टिमलाई चाहिँ एकदमै डिसिप्लिनको साथमा उहाँहरूले एन्ट्री गरिदिया जाओस् र फुल युनिफर्ममा ड्रेस कोड चाहिँ एकदमै राम्रो भएको होस्। अनि हामीले अब 10 तारिक लास्ट डेट गरेका छौँ र 12 तारिक अथवा 13 तारिकदेखि चाहिँ हामीले ओपनिङ म्याच राख्नेछौँ लिगको लागि। धन्यवाद। टिमको एन्ट्री गर्ने पोइन्ट चाहिँ हामीले काशीनाथमा राखेका छौँ। अनि समस्त हाम्रो स्पोर्ट्स एक्जिक्युटिभ मेम्बरहरूका फोन नम्बरहरू छ, त्यहाँ कन्ट्याक्ट पोइन्ट दिएको छौँ। अनि फ्ल्याक्सद्वारा पनि हामीले नोटिसहरू जारी गरेका छौँ। धन्यवाद।
युवा वर्गलाई कुलतबाट जोगाउन र खेल साथै स्वास्थ्यप्रति जागरुक गराउने उद्देश्य लिएर म्यान फिजिक्स कम्पिटिसन हुने बारे Kalimpong Gorkha body builders and youth एसोसिएसनका सल्लाहकार रवि प्रधानले जानकारी गराएका छन्।
र विशेष हामीले यो किन गर्दैछौँ भन्दा आजभन्दा धेरै वर्ष अगाडिदेखि हामीले कालिम्पोङमा यो सानसानो कम्पिटिसनहरू गराउँदै आएको, सानो छोडेर ठुलो क्लासिक कम्पिटिसन पनि हामीले गराउँदै आएको छौँ। र अहिले अब हामीले जुन प्रकारले हाम्रो स्वास्थ्य सम्बन्धी विषयहरूमा हेर्दाखेरि हाम्रो केटाकेटीहरू अन्य लतमा धेरै परेका छन्, अहिले समय पनि त्यस्तै छ र हाम्रो केटाकेटीहरूलाई त्यहाँबाट निकालेर स्वास्थ्यको विषयमा अलिकति जानकारी गराउनुको लागि पनि हामीले चाहिँ अहिले यो फर्स्ट हो कालिम्पोङबाट Kalimpong Gorkha body builders and youth एसोसिएसनको पहिलो प्रयास र first Kalimpong man physique competition 2018 भनेर हामीले एउटा नामकरण गरेका छौँ। र यसमा सम्पूर्ण कालिम्पोङका जति पनि स्कुल्सका नानीहरू छ, क्लास 9 देखि लिएर क्लास 12 सम्मका कलेज पढ्ने हाम्रा भाइ बहिनीहरू छन् र बाहिर बसेका जति पनि भाइ बहिनीहरू छन् उनीहरूलाई पनि हामी आग्रह गर्दैछौँ, आउनुहोस्, हेर्नुहोस् यो प्रोग्राम। र यसमा कुनै प्रकारको शुल्क छैन, फ्री अफ कस्ट छ र तपाईँहरूले पनि हेरेर आफ्नो स्वास्थ्यलाई कसरी बचाएर राख्नुपर्छ भन्ने कुरामा चाहिँ आज कालिम्पोङ गोर्खा बडी बिल्डर्स अनि युथ एसोसिएसन प्रयासरत भएर चाहिँ यो चिज चाहिँ आज हामीले सुरु गरिरहेछौँ।
र यसमा चाहिँ हामीले कुनै शुल्क लिएको छैनौँ र यसमा आएर तपाईँहरूले भाग लिनु पनि सक्नुहुन्छ र भाग लिने त अब तपाईँहरूकोमा एकदमै कम समय छ र विशेष चाहिँ तपाईँहरूलाई एन्ट्री फ्री छ, यसमा शुल्क लाग्दैन, हेर्नु चाहिँ आउनु सक्नुहुनेछ र तपाईँहरूले भविष्यमा यसको स्वास्थ्यको लागि अघि बढ्नुहुन्छ भने हामी यसबाट एउटा अपिल पनि गर्दैछौँ भाइ बहिनीहरूलाई।